तेरो बाबुको सम्पत्ति उनीहरूले बुवालाई दिइहाल्छ नि त।
दिनु दिनु।
लु म बुवा।
ए सायद धनी पूर्जा। आमा मेरो नाम हो प्योर बुहारी त बुहारी नै हो, तर एकदम सबै नै साथीहरू यो यति सामान छ नि। सुजनको सानोमा यति चकचक यति र अन्त यति राम्रो ठाउँ छोडेर किन जानुभएको मम्मी? खाइदिएको गाडी जाने हो साथीहरू। यस्तो पुलसम्म त यस्तो पुलमा
फेरि अरूलाई पो यहाँ फुरफुर भइसक्यो।
अनि त धनी पूर्जै पो पाइयो त यहाँनिर। गुड मर्निङ साथीहरू, गुड मर्निङ, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्दा राई श्रेष्ठ सदाजी फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। मेरो फुलहरू काले यहाँ आइज न, कस्तो ज्ञानी छ है त्यो त। आइज आइज, हेर्नु नि त्यहाँ घरदेखि टाढा हिँड्नै मान्दैन क्या। आइज आइज, ओए ओए कहाँ चढेको? यहाँ हेर, गुड मर्निङ। ओइ काले यहाँ हेर न। वा ए लु भयो भयो, धेर माया नगर, भयो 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 साथीहरू। आम्मामामा लु भयो भयो, लु यहाँ हेर न। I hope यहाँ हेर न, यसो गरेर चाहिँ हौ। लु यसले फेरि मलाई हैरान उखर मौलो रक्ख विधि गर्ने भयो यसले फेरि। I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथमा मैले चाहिँ भिडियो स्टार्ट गरिरहेको छु यसको। ओइ लु छोड त, लु जाऊ तिमी जाऊ, मलाई टोक्यो, जाऊ जाऊ जाऊ। हिँड्नु हिँड्नु, म आउँछु। गुड मर्निङ भनेर जाऊ।
Good morning.
धम्मा good morning.
Good morning.
लु है यता चाहिँ बाउ छोरा चाहिँ गइसक्नुभयो। म नआउने जानकारी जनाइसकेँ हजुरहरूलाई म यहीँदेखि। लु साथीहरू, ऊ सुजन्द्रा ठुलो बाबु चाहिँ उता जानुहुँदैछ। के भयो, के बिर्स्यौ? ए अनि गुड मर्निङ साथीहरू, हेलो एभ्रिवान, सेवा नमस्ते सबैजना मेरो युट्युब फ्यामिलीहरूलाई धेरै माया। तिमी जाम हाम्रो सानो पप्पी। ल चलो चलो चलो, हिँड हिँड। ए हुन्छ धम्बा, चलो आऊ हामी घर जाने ल, आऊ आऊ। रेम्बो यो चाहिँ यो यत्रै यो सानो होइन साथीहरू, यो कति 2-3 वर्ष भइसक्यो, 2-3 कति वर्ष भइसक्यो यो, यसको जातै यत्रो यो सानो खालको हो। हजुरहरूले हिजो अस्तिको भिडियो हेर्नुभयो भनेदेखि त हजुरहरूलाई थाहा नै छ हामी कता छौँ, के गर्दैछौँ भनेर। सो अहिले चाहिँ हामी यता चक्करघाटीतिर छौँ। अनि यो चाहिँ हाम्रो मूल घर भन्दा पनि अब मूल घर त छैन होइन, मूल थलो भनौँ न होइन। हाम्रो डेडी मम डेडीहरूको हाम्रो सुजनहरू यहाँको के भन्छ पुर्खौली थलो भनेपछि हजुरहरूले बुझि नै हाल्नुहुन्छ। अनि यहाँनिर चाहिँ हामी किन आएको भने अब हाम्रो अलिअलि जग्गाहरू छ, अब पहिले आइराखिन्थ्यो, कहिलेकाहीँ कहिलेकाहीँ आइराखिन्थ्यो। अब के छ कसो छ, अब आफ्नो जग्गा भएपछि रेखदेख गर्न आइराखिन्छ नि त। अनि आमाहरू पनि हुनुहुन्थ्यो, धम्बाहरू पनि यसो भेटघाट पनि हुन्छ। अनि आएको थियौँ साथीहरू। अनि यहाँ धम्बाले चाहिँ हाम्रो लागि उहाँ चामल जे भए पनि घरको घरको भनेको घरको हुन्छ कि, कति मिठो हेर्दा अनुहार नपरे पनि नि साथीहरू यहाँको चामल कस्तो मिठो हुन्छ हौ। कति म त भात यति यति खान्छु, जे तरकारीसँग पनि कति रसिलो कति मिठो हुने। अनि त्यो नानीलाई माड आउँछ, मजाले मिठो हुन्छ खानेकुरा, के भन्छ चामल मिठो हुन्छ भनेर अलिकति आएको बेला लगेर जाऊ भनेर उहाँ मिलमा कुटाउनुको लागि लगेर जानुभयो। आउनै मुस्किल पर्यो। आइ तैँले चाहिँ मलाई किन टोक्नु हौ? अनि ए बाटो त यो आउनै टाढो छ क्या, कति मुस्किलले आएको। ओइ सुजनले गर त एकचोटि यहाँ पक्रा नै, यसले त मलाई टोक्छ होला हौ।
बाँधिन्छ।
छोडिदेऊ, म लगेर जान्छु, छोड।
म गइसक्यो म।
आमा गुड मर्निङ भन्नु न।
Good morning.
अलिक दिन बुहारी बस्यो भनेदेखि त आमालाई पर्फेक्ट बनाउनु पर्ने रहेछ नि आमा, होइन? ल
के गर्नु त, बस्नु भ्याउनु
गुड मर्निङ सबैजनालाई,
मम्मी पनि ल गुड मर्निङ
सबैजनालाई।
हाम्रो भिडियो हेर्ने जति सबैजनालाई।
आमा। यो भिडियो कहाँ आउँछ थाहा छ तपाईँलाई?
मलाई थाहा छैन,
अनि तपाईँलाई कसैले भन्दैनन् बुहारीले सुन्ताले यस्तो भिडियो बनाउँछ यस्तो गर्छ,
म हेरिरहेको थिइनँ त, मगालो नै आउँछ अरे आउनु त, तर म हेरिरहेको थिइनँ।
टिभीमा पनि आउँछ
आउँछ भने म हेर्दिनँ, आउँछ भने म हेर्दिनँ।
होइन? मतलब
होइन होइन, तपाईँलाई कसैले सोध्दैन, तपाईँको बुहारीले यसरी बनाउँदो रहेछ त भनेर।
ए हुन्छ त।
साथीहरू, हामी चाहिँ यहाँनिर मम्मीले बिहानै फर्सीको मुन्टा टिपेर ल्याइसक्नुभयो। यी फर्सीको मुन्टा अनि कति राम्रो मुन्टा रहेछ यता बारी पछाडि। अनि आमाले यता के पनि मकै पनि लाउनु भएको रहेछ।
अनि मकै लाने के गर्छ?
कहाँ लगेर जानु आमा, कसरी लानु भन्नु त?
कहाँ लानु मकै? खै अब कसरी लानु मकै?
अन्त
लानु कि राजमा लानु कि
राजमा चाहिँ लाने है बरु आमा, त्यो मकैहरू केही नलाने।
लसुन लानु कि चामल लानु कि के लानु खै?
यतिखेर ठिक्क 7 बजे गाडी यतिखेर जान्छ कि ढुङ्गासम्म।
अन्त गाडी त ठ्याक्कै यहाँ पो आउँदो रहेछ त हौ अहिले त।
अनि मैले त्यही भनेको थिएँ, अब सक्छौ होला भनेर भनेको थिएँ, अब गाडी त गइहाल्यो।
होइन, राजमा चाहिँ बरु लगाइदिनुहुन्छ भने लाने। साथीहरू, मलाई राजमा चाहिँ साह्रै मिठो लाग्छ। अनि यहाँको लोकल राजमा यहाँको एकदमै मेन आर्थिक स्रोत जस्तो पनि रहेछ नि मम्मी राजमा।
अँ राजमा पहिले हामी हुँदाखेरि हुनु त हुन्थ्यो कि, तर हामी लाउँदैन थियौँ।
मजाले
मकै र अरू थोकै लाउँथ्यौँ। अहिले त राजमा धेर लाउँदो रहेछ मान्छेहरूले।
ए एक छिमारमा एकचोटि गरेर 50,000 60,000को बेच्नु भनेको त धेरै राम्रो इन्कम हो नि होइन मम्मी?
धेरै कुरा नि त। अन्त त्यो पार्वती दिदीले होइन त हिजो भनेको सुनेको।
अँ, धेरै राम्रो। अँ
पहिले त हामी त्यो सूर्यमुखी के अरे फुल क्या,
हुन्छ त अनि सूर्यमुखी ते हुन्थ्यो।
ए अँ
सूर्यमुखी लगाउँथ्यौँ, यत्रो यत्रो फुल त्यो लगाउँथ्यौँ, आलस लाउँथ्यौँ, मुसुरी दाल लाउँथ्यौँ।
ए
अहिले मुसुरी दाल हुँदैन रहेछ होइन?
हुनै छोडिएछ।
ए के तेलको लागि सूर्यमुखी चाहिँ मम्मी?
अँ तेलको लागि
अँ तेलको लागि हामी त्यो सबै बेच्थ्यौँ नि दाना दाना बनाएर।
ए ल साथीहरू, यहाँ चाहिँ अब सबैजनाको जग्गा हुन्छ कामहरू गर्ने। हामी पनि यहाँ बल्ल बल्ल आएको बेला अब पहिले पहिले पनि लगेन अब चामल धान भन्नुहुन्छ, अब कहाँ लगेर उहाँदेखि टाढो हुन्छ, यहीँ आमा हुनुहुन्छ, आमाले नै खानु भनेर हामी त छोडिदिइरहन्छौँ। त्यही पनि आमाले आएको बेला कहिलेकाहीँ लगेर जाऊ भन्नुहुन्छ, सके पो लानु साथीहरू होइन। अनि अब
काकी नमस्कार।
नमस्ते,
म हामी अस्तिको दिन आएको त काकी। सन्चै हुनुहुन्छ?
के के लानु अरे आमा?
राजमा लसुन सानो खालको मटर सबै हालिदिएको छु त्यहाँ खाटे माटो
लानु सक्नु परेन, नलाइदिनु धेरै।
सबै हालिदिइसकेको थिएँ।
अँ पोको पारिसक्नु हो?
ऊ त्यहाँ ठिक्क पारेँ। अँ पोको पारिदिएको छु।
ए भनेपछि तपाईँले हामीलाई छिटै खेद्न लाग्नुभएको कि क्या हो?
होइन अब बिर्सिन्छ भने सबै हालिदिएको।
कस साथीहरू हेर्नु, बाइकमा जाँदैन होइन, बाइकमा त कुरै भएन, कहाँ राख्ने छँदै छैन। अब मम्मी नानी बस्नुहुन्छ बाइकमा।
जाने उठी
मम्मी राम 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 रुवाई आत्ती आमामा आत्ती आत्ती रुवाई। बाइकमा त अब मम्मी र सुजन भइहाल्नुभयो, अरू सामानहरू बोक्ने भनेको मै हो। म बाटो त्यस्तो छ, म धेर त लानु सक्दिनँ नि त, अलिअलि अलिअलि है। अब let's see guys, उठी आमा मामा रुएर यहाँ छ मामु, आऊ खोइ कहाँ छ मेरो छोरी? आमा मामा गुड मर्निङ, गुड मर्निङ त यिनीहरूलाई पो लागेको छ त अलिअलि। खोइ मेरो काली त आमा मामा देख्नु भएन कसैले। आऊ लु आऊ अमै हजुर
खतरा रहेछ त गेट।
अमै नि जाने। ए तपाईँले चल्ला कुखुरा छोडिदिनु भयो? Good morning.
कहाँ छोडिदियो? मैले छोडिदिनँ।
होइन तपाईँले त गेट खोल्दाखेरि झऱ्यो कि निक्ल्यो, अब त्यो बन्डाहरूले लगिहाल्छ अरे।
त्यो निक्ल्यो।
होस् एकछिन
खै म केटीलाई लिनु पुगेँ। ल हामी
रुनुपर्छ। लिची बारी त यत्रो छ, के गर्नु फलेन छ साथीहरू। यहाँ हेर्नु न, यो चाहिँ हाम्रो ए लिची पोट त थुप्रो फलेको थियो, लगेर गएको थियो, यसपालि त फलेन छ साथीहरू,
साथीहरू हाम्रो चाहिँ लिची बारी यो घडेरी हो।
थारो भएछ।
थारो होइन, अलिअलि फल्यो अरे कि।
अँ
अब पोहोर मुन्टा भाँचिदिनु पर्थ्यो अरे, कसैले भाँचेन रहेछ, अनि यसपालि फलेन रहेछ क्या हाम्रो त्यति।
अनि पोहोर सुजनले
आधी मात्रै फलेको थियो अरे, आधी चाहिँ
ए
फलेको थियो अरे, त्यस्तो पोहोरको जस्तो फलेन अरे क्या। ए हाम्रो के अरे यहाँ कालीको बाबा र निनी हाम्रो घर यही थियो नि त, उ त्यहाँ यो बाटो हो क्या।
हजुर
अनि यहाँ घर थियो हाम्रो, यहाँ घर थियो। अनि यही हो बाटो, कत्रो आँगन थियो हो। सुसनहरूको घर चाहिँ त्यहीँ थियो। अनि यहीँ सुजन र सुजिना यही कुलो, यो कुलो कति सफा थियो, यो बाटो चाहिँ यत्रै हो होइन।
अँ
अनि यहीँ सुजन र सुजिना यहाँ आयो, कट्टु बगायो, चप्पल बगायो, अनि यहाँबाट हिँड्दै हिँड्दै गयो कि परसम्म।
समात्नु सके सक्यो, नसके छोडिदियो।
बगायो?
अँ, बगायो अनि आयो। देख्यौ तिम्रो बाबाले?
अनि हिजो के गर्यो भन्नु न मम्मी, सुजनले उसको बाल्यकाल सम्झेर होला छोरीलाई यहाँ यस्तो पानीमा डुबायो हौ साथीहरू, हेर्नु न, यस्तो पानीमा डुबाएर पौडी खेल्दै थियो।
नहरमा यहाँ पानीमा डुबायो।
म त कराएँ अनि हामी खेलेर हुर्केको केही हुँदैन, मेरो छोरी पनि खेल्दै खेल्दा भनेर यहाँनिर पर डुबाइरहेको थियो साथी।
सुजिना फेरि घर के भन्छ भने नि, यो गाउँमा कहीँ खेल्न नजाने दाजु बहिनी, यो यत्रो ठुलो आँगन थियो। अनि यही आँगनमा नि यो कुलोमा पानी आउँथ्यो।
हजुर।
यही कुलोमा एक दिन त बहिनीलाई पनि ल्याएछ कि। अब यिनीहरू कति 2.5 वर्ष त जेठो कान्छो छ। अनि यहाँ ल्याएछ, बहिनीलाई पनि कपडैसँग डुबाएछ अनि थिचेछ क्या।
ए मुनि।
अनि बहिनी चाहिँ नुहाइदिएको।
ए अँ।
अनि बहिनी चाहिँ रुखो रुखै। अनि म चाहिँ के अरे भात सब्जी अनि बाख्रा घाँसहरू यसो हालिदिने। अनि नानी गोठाले त्यति नै मेरो। अनि खेतीमा कोही कोही बेला जान्थेँ, पछि चाहिँ नानीहरू हुर्केपछि चाहिँ खुब गरेँ मैले
खेतीमा। लु है साथीहरू।
अनि कहाँ नानीहरू हुन्छ भनेको त भरे यहाँ पनि यसो हेर्छु त आमामा हाम्रो सुजनले कस्तो कुद्थ्यो कुर्छ भनेर म सट सट दिन्थेँ नि त पहिले त।
अनि भागो?
ए भागेर उति त जान्थ्यो नि त्यो धम्बा घर। देख्यौ तिम्रो बाबा त चकचके त।
बाबु सानैदेखि चकचके साथीहरू।
छोरी किन नहोस्?
यति चकचके, अति चकचके कि।
अहिले छोरी किन नहोस् चकचके?
अनि नभन्नु रे, नभन्नु रे।
पर गएर आएँ त ल।
कहाँ?
कहाँ?
नन्दीको आमाकोमा?
अनि साथीहरू सुजनको सानोमा यति चकचक, यति रखबिदी यति धेरै हुन्थ्यो अरे। अनि अहिले छोरी अहिलेसम्म पनि चकचक त सुजनको देखि नै हाल्नुहुन्छ तपाईँहरूले। अनि छोरी यस्तोमा यहाँ डुबाइरहेको थियो हिजो।
कुलो सफा हुन्थ्यो नि त, पानी आउँथ्यो क्या।
हिजो यहाँ पानी थियो कि साथीहरू?
नानीहरूको थाङ्ना यही यसमै धुन्थ्यो।
ए यहीँ?
यहीँ धुन्थ्यो, सफा पानी आउँथ्यो, कुलो सफा हुन्थ्यो, पानी बगिरहेको थियो। अहिले पो उताबाट पानी लाने बनाएको छ नि यो।
ए
कुलो त रहेछ नि त।
साथीहरू हेर्नु न, यहाँ पानी हिजो डम्मा आएको थियो, छोरीलाई त यहाँ लुगा सुगा खोलेर यहीँ पो डुबाइदिइराखेको थियो, के भन्नु र।
यो कोसीको पानी हो
है, चिसो न चिसो है मम्मी।
कोसीको पानीले गर्दाखेरि क्या, ठामले गर्दाखेरि कलको पानी फ्रिजको जत्तिकै छ।
हो, चिसो पानी क्या साथीहरू, यहाँ त यति चिसो पानी छ त्यो।
म यति यो थाङ्ना धुन्थेँ कि पहिले यहाँ थाङ्ना धोएर नि चिसो लागेर मलाई पछि टाउको दुखेको।
चिसो पानी भएर ए यस्तो यस्तो पानीमा हिजो सुजनले उसको नानीलाई डुबाइरहेको थियो हिजो। काली पनि फेरि के भन्छ पानी भनेपछि उसलाई पनि कति मजा लाग्छ, मजाले बाउ छोरी खेलिरहेको थियो।
हेर न पानी
पानी खेल्ने
हेर न त्यहाँ रिसाकी, हेर न त्यहाँ कस्तो रिसाकी। आमामामामामामा उसको बाबाको कुरा गऱ्यो भने त
जाँदैन। लु जाऊँ घर जाऊँ। ल साथीहरू यहाँको गाउँठाउँ यहाँ पनि राम्रो रहेछ नि मम्मी, मलाई त राम्रो लाग्यो, राम्रो के। ए यता पनि राम्रो के, आनन्द, यति राम्रो ठाउँ।
अहिले त गाडी पनि पो आउनु थालेछ बस त।
अनि यति राम्रो ठाउँ छोडेर किन उता सर्नु भएको अरे मम्मी?
घटी जान्थ्यौँ त हिजो देखेनौ बजार पढ कार्यालय हेरेर उहीँ बन्ने छ अहिले।
अँ अँ अन्त यति राम्रो ठाउँ छोडेर किन जानुभएको मम्मी?
त्यो म यही केटाकेटीलाई पढाउनु गएको ठाउँ त मलाई मन थिएन कि जानु, तर यो सुजन सुजिनालाई मैले के अरे बिहान बेलुकै साइकल हाँक्दा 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 के अरे पछि अपरेसन पनि भयो कि, अनि सकिनँ कि, अनि पढाउने भनेर गएको क्या।
अँ अँ अनि साथीहरू त्यो यो अहिले पनि यहाँ चाहिँ अब बच्चाहरूलाई अलिक अहिलेको प्यारेन्ट्सहरूलाई के हुन्छ होइन, अलि बच्चाहरूलाई पढाऊँ, राम्रो ठाउँमा पढाऊँ भन्ने हुन्छ नि त। अनि त्यही हो, ठाउँ त यहाँ पनि राम्रो एकदमै छ, मजाले गाउँघरमा बस्न आनन्द छ होइन। अनि मम्मीले चाहिँ अब ऊ सुजन सुजिना बहिनीलाई पढाउनुको लागि उता झर्नु भएको। अब अहिले पनि छैन त्यस्तो भन्ने जस्तो स्कुल होला सायदै, त्यही कारणले होला र त नि। यहाँ हाम्रो दिदीहरू पनि, मेरो जेठानी दिदीहरू पनि सबै तलै बस्नुहुन्छ क्या, आमा मात्रै एक्लै हुनुहुन्छ, तलै नानीहरूलाई पढाउनु ओर्नुको लागि बाध्य भएर साथीहरू तलतिरै बस्नुहुन्छ उता झुम्कातिर। टोटोलाको फुल।
यो च्याउ पकाए जस्तो पकाउनु पर्छ क्या।
हजुर।
च्याउ पकाएको छ।
हजुर।
हो, सेम त्यो हो।
च्याउ यो तितो हुन्छ त, अनि बफाउनु पर्दैन धम्बा?
पर्दैन।
पर्दैन।
त्यो नुन हालेर नि भिजाउनु पर्छ कि।
उ त्यो ती चाल्नेभित्र नि सुकेको खोर्सानी ती छ।
हुन्छ।
हरियो चाहिँ छैन, बोटमा छैन, हरियो होला, त्यो डढ हुँदैन म।
साथीहरू, म चाहिँ यहाँ आएर पुरै एकदम पुरै अब चाहिँ एकदम उयोवाला फिल आइरहेछ मलाई। के भन्नु न आमा?
भात पकाउने मान्छे।
अँ, बुहारी, पुरै बुहारी।
बुहारी, अब देवरको बुहारी परेको छु अनि मैले ठुलो मम्मीलाई यहाँ भात पकाउनु सघाउँदैछन्।
पकाउँदैछु। दुई दुईजना सासू हुनुहुन्छ, ससुरा हुनुहुन्छ, सबैजना जहान छोराछोरी हामी सबैजना छौँ। अनि म चाहिँ यहाँनिर खाना पकाउँदैछु। हिजो उता माइला ठुलो बाउकोमा खाइयो, आज ठुलो आमाकोमा यता बनाउँदैछु। आज मैले शाकाहारी।
यसो गर न, कालो भुइँमा राख कि अनि सबै अहिले बट्टामा हाल अनि त्यहाँ सजिलो हुन्छ त्यो भुइँमा राख नि त।
हजुर। अँ। म हुन्छ, राखिहाल्छु।
हो हो, त्यसो गरेर त्यो राख अगाडि राख लु।
ल।
हो लु सबै उ त्यो सानो बट्टाको नि हो, त्यो पल्टेको त्यो धुलो खोर्सानी हो।
लु सबै। अँ, हुन्छ। आज फर्सीको मुन्टा।
गट्टा खाने थियो भने गट्टा टिप्नु भन्यो, आमाले भन्यो मुन्टा टिप्दिउँ त भन्यो, मुन्टा टिपिदियो भने गट्टा पनि राख।
गट्टा पनि छ।
छ रहेछ त्यो एउटा एक दुईवटा फलेको छ
अनि आज मैले अर्को यो टोटोलाको फुल के साथीहरू, टोटोलाको फुल तपाईँहरूले खानुभएको छ कि छैन? यो टोटोलाको फुलको पनि सब्जी बनाउनु लागेको मैले, तर मैले बनाएको छुइनँ। यसको चाहिँ सुकाएपछि चाहिँ खाने चाहिँ मलाई थाहा थियो, आलुमै चाहिँ खाने भनेर थाहा थिएन मलाई। यो प्रेसरहरूको लागि चाहिँ एकदमै राम्रो हुन्छ अरे, अनि त्यही भएर
प्रेसर ग्यास्ट्रिकको सबै हुन्छ अरे यो।
हो। यो एकदम जडी दबाई नि।
जडी दबाई अरे।
अनि यहाँ मलाई कसरी पकाउने पनि थाहा थिएन, यहाँनिर धम्बाले भन्नुभयो। साथीहरू, मलाई चाहिँ यहाँनिर एकदम लाइक हुन्छ नि प्योर बुहारी त बुहारी नै हो, तर एकदम उयोवाला फिल भएको छ कि आज चाहिँ मलाई होइन। हिजो आज भनौँ न, किन भनौँ न, म बिहान उठेदेखिको भान्सामै मात्रै भान्सामै मात्रै छु क्या। बिहान अब खाजासाजा यताउति भयो, अनि त्यस पछाडि म नानीलाई खाना बनाउन थालेँ, दाल तरकारी अचार भात। फेरि यो ग्यासमा भए चाहिँ सुइँ एकैछिनमा छिटो हुने होइन, यो आगोमा चाहिँ त्यो गरिराख्नु पर्ने, कत्रो टाइम लाग्ने के। अनि लु अब चाहिँ मेरो आज बिहानको काम चाहिँ मैले सकेँ भन्न होइन, अब सबजनालाई खाना दिने, अनि खाना दिएपछि सबैजनाले खाना खानुहुन्छ, अनि धन्दा गरिसकेर बढार कुढार गरिसकेपछि डन। अनि आज मैले के के पकाएँ हेर्न साथीहरू, मलाई मनपर्ने राजमाको दाल। राजमा चाहिँ मलाई एकदम मनपर्छ, म एकदम खुसी छु, सबले राजमा ल्याइदिनु भएको छ यहाँनिर कोसेली भनेर। अनि यी आलु र मुन्टा बनाएँ, यसमा भात बनाएँ। अनि यहाँ टोटोलाको के अरे टोटोलाको फुल हजुरहरूले खानुभएको छ कि छैन? टोटोलाको फुल मलाई धम्बाले सिकाउनु भएको, च्याउ जस्तै गरेर पकाऊ भनेर मैले पकाइदिएँ च्याउ जस्तै गरेर। अब यहाँ पानी भर्नु जाने साथीहरू, पानी फेरि कलमा भर्नुपर्छ। मेरो क्यामेराम्यान फेरि यस्तो खतरा हुनुहुन्छ। आइरन युक्त पानी। अजालाई माम खुवाइदिएर हैरान। कुकुली खुवाइदिएको अजालाई? ए खुवाइदिएको खानुभयो? अनि तिमी पनि यसरी नै खानुपर्छ नि त नि। आम खोइ यता हेर त, यता हेर त।
खानु त बानी हुन्छ नि त।
चाहिँदैन होला। ल तेरो बाउको सम्पत्ति चाहिँदैन भन्छ, के नचाहिने भन्छ? खोज्दैन। दुई कट्टाको धान पोचा लैजा ला तेरो भाग।
खोइ दिनु यता, छोराले नलगे पनि बुहारीले लान्छ, यहाँ दिनु। खोइ आमा
सासु उनीहरूले बुवालाई दिइहाल्छ नि त, सासु उनीहरूले बुवालाई दिइहाल्छ नि त।
भाई यहाँ पे क्या हो रहा है? भाई यहाँ पे क्या हो रहा भाई?
दिनु, म लान्छु। ककलाई चाहिँदैन, म चाहिँ लगेर जानु पर्यो, जो गरेर राख्नु पर्यो। खोइ दिनु त, जो गरेर राख्नु पर्यो। खोइ दिनु त।
गिला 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 मिला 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 कोई मिला मिला।
आमा खोइ दिनु दिनु।
Oh my!
म बुवा गमालाई दिन्छु भन्नु, म बुवा गमालाई दिन्छु भन्नु।
ऐसा मत करो मेरी जान, लाइफ में कुछ अच्छा करो यार।
सासु हुँदा त बुवालाई कहाँ दिन्छु त हौ भन, सासु हुँदा त बुवालाई कहाँ दिन्छु त हौ भन।
सासु हुँदा त बुवालाई कहाँ दिन्छु त हौ अन।
नहीं नहीं नहीं, नहीं सालुंखे, यहाँ कुछ तो गड़बड़ है।
ल यस्तो हो ए ल
दिए नदिनु नदिनु म लगेर गएको।
चाहिँदैन भन्दै थियो अघि त, अहिले त चाहिएछ। चाहिँदैन भन्दै थियो अघि त, अहिले त चाहिएछ।
लु सानो धनी पूर्जा आमा मेरो नाममा हो।
अँ तिम्रो भन।
लौ अरे
होइन होइन, यता मम्मीकै नाममा। ल साथीहरू, जग्गा धनी दर्ता प्रमाण पूर्जा।
छैन मेरो नाममा। जग्गा धनी कहाँ छ यहाँ? जग्गा धनी के अरे अरूलाई पो यहाँ फुरफुर भइसक्यो।
अनि के त नि, अनि
जग्गा धनी त गणेश भक्त श्रेष्ठ रहेछ त नि।
जसको भए पनि हाम्रै हो त नि।
को हो गणेश भक्त श्रेष्ठ? यो जग्गा धनी पूर्जा लिने हातमा कसलाई दिनुभएको तपाईँले?
ल
म हुँदा हुँदै किन दिनुभएको बुहारीलाई?
त्यही त बुवालाई किन दिने भने सासूलाई दिन्छु।
किन दिएको?
खोइ मैले लानु पर्यो आमा। बुहारीलाई भए पनि सासूलाई नि एउटै त अनि, हुँदैन?
हुँदैन हुँदैन, म सासूलाई दिन्छु।
ल ल ल राख्नु राख्नु, मम्मी नै राख्नु, लु मलाई चाहिएन। लु है साथीहरू, हामी त धनी पूर्जै पो पाइयो त यहाँनिर। आमा बाहिरतिर हिँडिराख्नुहुन्छ उता उता, यहाँ हाम्रो त्यो धनी पूर्जा आमासँगै थियो, लगेर जाऊ नै तिमीहरूको यो भनेर भन्नुहुँदै थियो। अनि धनी पूर्जा पनि पाइयो। अनि यहाँनिर हेर्नु न, चामल पनि लगाइदिनु भएको छ। ल यहाँ हुँदा हुँदा आमाले यहाँ उयो पनि काट्नु हुँदैछ, फर्सी पनि काट्नु हुँदैछ, उता मकै पनि ठिक पारिदिनु भएको छ, नलाने भनेको।
खसी
ल यता पनि ठिक पार्नु भएको छ। हेर्नु न साथीहरू, यहाँनिर छ सामानहरू। अब हामी जान लागेको। अनि राजमाहरू छ है, अनि चामल यहाँ हेर्नु, यी चामल पनि यहाँ, यी चामल पनि छ है। अनि साथीहरू नलाने भनेको आमाले जबरजस्ती आएको बेला लगेर जाऊ, तिमीहरूको कहिलेकाहीँ खेतको भात खाऊ भन्नुहुन्छ। आजकोमा जेठा आजाकोमा भात खाने, माइला आजाकोमा सुत्ने, कति आनन्द छ है। लु आऊ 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 अब। लु साथीहरू, नलाने भनेको यत्रो यहाँ चामल यहाँदेखि नलाने भनेको आमाले जबरजस्ती लानै पर्ने आमा, किन हौ?
लानै पर्ने हो। अनि आफ्नो जग्गाको पहिलाको ठाउँको अनि लानु पर्ने त,
लु है साथीहरू, यहीँ आमाले पनि खाइसक्नु भएन अरे, यत्तिकै यहाँ चिल्सा परिसक्यो अरे। अब हामीले चामल उद्धार गर्नुपर्ने।
गर्नु पर्दैन पर्दैन पर्दैन।
लु है त, अब यहाँ सानी तिमी त्यो पनि लाने हँ? त नलैजाम होस् ल।
ल।
ए ल लु बोकेर जा।
जाम, मकै पनि लगेरै जाने अरे, हेर्नु न पुरा मकै खाएको कि।
डालीमा
लु अब जाने, अस्ति आउँदाखेरि रुकी, अब जाने बेला नि रुने होइन
डालीमा
हो नो।
हो। लु बाई गर, लु आमालाई बाई गर्नुपर्छ, आउनु ल आमा बाई। खोइ आमा।
भित्र
साथीहरू अब चाहिँ हामी जान लागेको। मौसमले च्यालेन्ज, पानी पर्ला जस्तो भइरहेछ, पुरै धम्म झर्ला जस्तो भइरहेछ। ल अब चाहिँ काहीँ कतै पनि भिडियो नगरिकन सिधै एकैचोटि घरमा भेट्छु म हजुरहरूसँग, किनभनेदेखि बाटोतिर चाहिँ म कतै पनि एकदम कन्सन्ट्रेट भएर भिडियो बनाउँछु, ए भिडियो बनाउँछु भनेको छु, कन्सन्ट्रेट भएर ड्राइभ गर्छु। अस्ति सिङ्गल आएको थिएँ, सिङ्गल आउँदाखेरि त मलाई अलिकति गाह्रो गाह्रो जस्तो भइरहेको थियो। अनि हुन त बिच बाटोदेखि आमालाई लिएर आएको थिएँ। अनि अहिले चाहिँ मेरो स्कुटरमा। ल हाम्रो घरलाई पनि बाई बाई, अब कहिले आइन्छ। अनि यहाँ हेर्न साथीहरू, स्कुटरमा यत्रो छ सामानहरू छ, सबैजनाले फेरि बल्ल बल्ल आएको भनेर राजमाहरू, दालहरू, भोट मासहरू त्यस्तै त्यस्तै दिनुभयो सबैजनाले, लगेर जाऊ भनेर। के भन्दैछ?
बोल्नै हिर्काउँदैछिन्।
लु बाई भन, आ बाई
मकै नलिन नलाने
यो पनि लाने।
बाई।
कष्ट लाग्ने।
ओइ तिमी त्यसरी बोक्ने अगाडि, त्यसो भए त्यो लामो छ त्यो चाहिँ बोक न, ऊ त्यो अर्को चाहिँ लामो छ। राख्ने ठाउँ नभएर सुजनको घटैसीमा यसरी। चलो यहाँ पुल फेरि यस्तो छ, म लान नसक्ने, अनि सुजन आएको लान नसक्ने भने त लान सक्थेँ, बुढीको खासै सक्छ जस्तो लागेन छ उहाँलाई। अनि म यस्तो छ, म त डराउँछु। ल बिस्तारै जाने हो साथीहरू। आज दिन चाहिँ साँच्चीकै नै आनन्दको छ, घाम लागेको छैन। यस्तो पुल छ, म त यस्तो पुलमा डराउँछु। गुटुङ टुङ टुङ ओह्रालो छ कि उकालो सुइँ अनि ओह्रालो, डर लाग्छ।
त्यही भएर साथीहरू अघि चाहिँ सक्दिनँ जस्तै लागेको थियो, ला सक्दिनँ कि भन्ने जस्तो लागेको थियो, कहाँ आइपुग्यो खै। टिङ टिङ। घर आउनु बित्तिकै जेठी छोरीले चाहिँ घर बढाल्नु हुँदैछ।
यस्तो क्या, मलाई चाहिँ कस्तो लाग्छ भने घर आउनु बित्तिकै आफू सफा हुनु भन्दा नि घर सफा गरेर चाहिँ आफू सफा हुनु मन लाग्छ क्या।
होइन होला के हो?
साथीहरू आउन बित्तिकै सुजन चाहिँ घरहरू बढाल्नु थाल्यो होइन। अनि म चाहिँ आएर नुहाइ धुवाइ गरेँ, श्रीवांशीलाई पनि नुहाइदिएँ होइन। राम के भन्नु, मेरो यस्तो थेला उठेको यहाँ हेर्नु साथी, यो हात स्कुटर कुदाएर यस्तो भएको छ हेर्नु त, यो त बानी नभएर क्या। यो कष्टकर त भएन, ठिक ठिकै भयो। जे होस् मेरो आजको राइडबाट चाहिँ कन्फिडेन्स बढ्यो क्या साथीहरू। अस्ति चाहिँ मलाई एकदमै डर लागेको थियो जाँदाखेरि, सक्छु कि सक्दिनँ, धेरै भएको थियो भनेर कन्फिडेन्स एकदम लो भएको थियो। सो आज चाहिँ एकदम कन्फिडेन्स एकदमै साथीहरू, मैले यत्रो बोराको चामल लिएर आएँ होइन। अनि साथीहरू यहाँनिर सबैजनाले क्या अब मम्मीको इष्टमित्र नरनाता सबैजना हुनुहुन्थ्यो नि त, निनीहरू देमाहरू छेमाहरू हुनुहुन्थ्यो सबैजना होइन। अनि सबै राई बस्ती, राई गाउँै राई गाउँ होइन। मलाई त लागिरहेको थियो कि म सुजनको पुर्खौली गाउँभन्दा पनि मेरो पो गएको झुकी जस्तो फिल भयो क्या। सबैजना त्यो भाइबहरू मिल्छ नि त, अब राई मतवालीहरूको एउटै एउटै त्यस्तो मिल्छ नि त होइन। अनि साथीहरू सबैजनाले अलिअलि अलिअलि ल्याइदिनु भएको थियो, नलाने के गाह्रो हुन्छ, नलाने भन्दा अब के लान्छ अब त्यही हो होइन, खरो बोली हुन्छ। अनि बल्ल बल्ल आएको छौ तिमीहरूलाई यो पनि लाँदैनौ भन्दै भन्नुभयो। अनि फेरि के भन्छ अब लिएन भनेदेखि उहाँहरूले त्यो जे होस् एउटा मायाले सम्झेर ल्याइदिनु भएको, अनि उहाँहरूलाई उयो नगरे जस्तो हुन्छ नि त, आफूले अपमान गरे जस्तो हुन्छ, त्यस्तो फिल भएर लिएर आयो साथीहरू। यति यहाँ हेर्नु न, के के 10-15 केजी त दालै छ है। बाफ्रे के के आयो त हौ यहाँनिर, के छ यार सुरुमै अदुवा हो कि क्या हो?
लिची।
ए ओए सुटुनी त पल्लो घरको देमाले नि, मलाई कस्तो सुटुनी मनपर्छ क्या।
ए सटुनी।
अनि थुलुङ थुलुङ होइन कुलुङ हो, कुलुङ कुलुङ बढीले।
थुलुङ थुलुङ बढीले। ए कुलुङ कुलुङ।
अनि सुटुनी हेर्नु न साथीहरू, बिचरा खनेर ऊ सबै खनेर जाँड लाउनु भएछ कि। अनि मलाई त कस्तो मनपर्छ, मिठो लाग्छ भनेर भनेको थिएँ, ल्याइ पो दिनु भएको छ।
हौ सुनिता बुहारी नानी के छ खबर?
अब के छ त हौ, यस्तै छ यस्तै खाऊ है भन्दै क्या। अनि त्यहाँको राम साथीहरू यहाँ हेर्नु राजमा हेर्नु, यो राजमा त मलाई यस्तो मनपर्छ राम, 5 केजीभन्दा ज्यादा रहेछ। मेरो दालहरूमा मलाई मनपर्ने
म चिया ए भरियो भेजा।
भरि है त्यतिमै पनि छ। हेर्नु न राजमा पनि मलाई त थाहै थिएन हौ साथीहरू, त्यो राजमाहरू पनि खाल खालको हुन्छ भनेर कि। यहाँ हेर्नु त, यत्रो भरि भयो है। अनि भोटमास, यो चाहिँ भोटमास रहेछ, कालो भोटमास।
ब्ल्याक भटमास।
हाम्रो चाहिँ यो चाहिरहन्छ नि सुजन, सगुनहरू बनाउनुको लागि यो भोटमास चाहिँ अनिवार्य साथीहरू।
यो दाल चाहिँ खाने होइन कसैले पनि।
ओइ कुन चाहिँ खेसरी हो र यो?
यो खेसरी, यो चना दाल हो साथी।
केराउ हो क्या, केराउ साथीहरू, केराउ भन्थ्यौँ हामी चाहिँ। मटर भनेको चाहिँ योभन्दा ठुलो जुन चाहिँ हामीले किनेर खान्छौँ होइन, यो चाहिँ केराउ हुन्छ कि, स्पेसली पाहाडतिर हुन्छ, उहाँ पनि हुँदो रहेछ हौ साथीहरू। केराउ केराउ भन्छ हौ यसलाई।
केरा हो र यो।
त्यो चाहिँ मम्मीले बिउ ल्याउनु भएको यसको। अनि मैले भन्थेँ कि राजमा भनेको अब राजमा यस्तै मात्रै
यो दुई थरी अझै अर्कै खालको राजमा पनि छ, त्यो हाम्रो कलर लगाएको राजमा हामीले किनेको थिएनौँ एकचोटि, अनि कस्तो कलर आयो नि रातो।
हो। अँ हौ, अचम्मै के साथीहरू, यो मिसाइदिउँ ल एक खालमा। यसो हालेर राजमा चाहिँ अलिक महँगो हुँदो रहेछ कि साथी। अनि हामीले चाहिँ यहाँ हेर्नु न, हामीले चाहिँ किनेको थियौँ होइन, कलर लगाएको राजमा पाइँदो रहेछ हौ उता किनेको ठाउँ उसमा क्या, स्टोरमा। हामी त छक्कै परेको, कलर कम्ता गएको होइन। यी हेर्नु न, यसरी पोका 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 ल्याइदिनु भएको छ देमाहरूले, छेमाहरूले होइन, सबैजनाले। ला काम त
बढाउने मात्रै छ है,
बढाउने हो। अब यो
बोतलमा हाल्नुपर्छ नअटेको। यहाँ हालौँ न आँटेको बोतलमा।
होइन, मिक्स नगरौँ न त, फाल्टै अर्कैमा लगाऊँ। यो भयो। अनि अर्को के छ यो झोलाभित्र? के आयो फेरि? कसको माया? हेर्नु त, लसुन। लसुन त हामीले रोपेकोले नै पुग्छ, लगभग पुग्छ, पर्दैन भनेको हालिदिनु भयो, नल्याउँ भने पनि अपमान।
ल्याउनु सकेको भए त अझै कति हुन्थ्यो हुन्थ्यो नि।
अँ हो, अपमान गरे जस्तो हुन्छ। यहाँ हेर्नु न, बुहारीलाई सुटुनी मनपर्छ भनेर खनेर ल्याइदिनु भएको देमाले। अनि लाई के गर्नु र, कम्ता मिठो छैन हौ यो सुटुनी। मैले खाएको थिएँ नि त, अनि बुहारीलाई मन पर्दो रहेछ भनेर। कहिलेकाहीँ जाँदाखेरि यस्तो माया पाइन्छ यसरी। अनि हेर्नु साथीहरू, के तपाईँहरू पत्याउनुहुन्छ यो सब मैले बोकेको?
डिकीमा।
जे भए पनि मैले बोकेको नि त, यत्रो मैले बोकेको।
ओए मैले काँधमा हालेको बिर्स्यौ, चामल त्यहाँ सिँढीमा छ।
चामल खोइ, चामल खोइ, चामल त बोरा देखिहाल्नु साथीहरू। त्यो चामल के भात कि साथी, म नर्मली यति यति खाने मान्छे, उहाँ त यति यति खाएको, जस्तो तरकारीमा पनि त्यो मिठो हुने के भात। तपाईँहरूलाई चाहिँ त्यस्तो लाग्छ कि लाग्दैन साथीहरू? भातमा पनि त्यो टेस्ट क्या कस्तो मिठो, अनि कस्तो भने हेर्दाखेरि चाहिँ अनुहार नपरे जस्तो हुने होइन, तर कम्ता रसिलो न रसिलो भात होइन। अनि लिएर आयौँ चामल पनि, नानीलाई हुन्छ लैजाऊ, नानीलाई खान्छ, रसिलो हुन्छ, घरको भात भनेको घरको भन्ने है। अनि हाम्रो चाहिँ उहाँनिर अलिक त्यो देखाएँ तपाईँहरूलाई है, त्यहाँनिर खेती छ अलिकति, त्यस्तो धेरै त छैन, अलिकति थोरै छ। अनि त्यो चाहिँ हाम्रो अरूले नै गर्नुहुन्छ, अनि अरूले नै गरे पनि आमा हुनुहुन्छ, आमाले नै सबै लाने लाउने खाने सबै आमाले नै गर्नुहुन्छ। आमा यो चाहिँ हामीलाई यत्रो दालले हामीलाई एक वर्ष मजाले पुग्छ, म एकदम खुसी छु। हेर्नु त साथीहरू, राजमा एक भरि राजमा, आमाको माया। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ मिक्स भयो क्या त्यो उयसमा, कालो राजमा। यो झन् अलिक महँगो हुन्छ अरे, यो राजमा चाहिँ अझ महँगो हुन्छ अरे है। अनि सुथुनी, लसुन, अनि यता यहाँ यो भयो होइन। अनि यस्तो, अनि यो सबै नै साथीहरू, यो यति सामान छ नि, यो सब डिकीमा हालेको, डिकीमा लगाएको यो सामानहरू होइन यति। अनि चामल कहाँ छ हौ हाम्रो? हेर्नु न साथीहरू, यत्तिकै घर लथालिङ्ग छोडेर गएको, काम हुँदैछ छैन। अनि यो पनि यिनीहरू पनि लिएर आएको। अनि साथीहरू यिनीहरू पनि उहाँ श्रीवान्सीलाई यो मकै नभई भएन, मकै दुईटा होइन। अनि आँपहरू लिएर आएको। अनि यो फर्सी पनि त्यो बोरामा बोरा चामल लिएर आएको साथीहरू। यो सबै बोक्ने चाहिँ कसले त? मैले बोकेको के साथीहरू, यति धेरै उहाँदेखि त्यत्रो यात्रा बोकेर आएँ भनेपछि मलाई एकदमै कन्फिडेन्स। साथीहरू, भिडियोको अन्तिम अन्तिममा आएर चाहिँ तपाईँहरू समक्ष मैले सरी भन्दैछु, किनभने हिजो चाहिँ मैले भिडियो हाल्न पाइनँ। भिडियो हाल्न पाइनँ त ठिकै थियो, अपडेट गर्न पनि पाइनँ होइन। किनभनेदेखि हामी अब गएको ठाउँ त हजुरहरूलाई थाहा पाइहाल्नुभयो, हाम्रो त्यहाँनिर मैले भिडियोमा पनि भनेको थिएँ। नेट पनि नेटवर्कै छैन, नेटवर्क नभएपछि नेट कसरी हुन्छ हो कि नै भन्नु साथीहरू। आमा, यहाँ हेर्नु मेरो नङ त यस्तो फोहोर भएको छ घरमा त्यहाँ काम गर्दा गर्दा यताउति गर्दा गर्दा होइन। अनि त्यो भएर अनि भिडियो पोस्ट गर्दाखेरि चाहिँ म एडिट गर्थेँ, अनि एडिट गरेर चाहिँ अनि उहाँ माथि गएर मोबाइल छोडिदिइरहन्थेँ, अनि त्यसरी चाहिँ मैले भिडियो हालेको थिएँ होइन। अनि बल्ल बल्ल गएको हुन्छ घरमा, यसो उसो अब सबै कामहरू त भइ नै हाल्छ, आमा एक्लै हुनुहुन्छ, अनि यताउति कामहरू सघाम यताउति गर्दा गर्दै गाउँमा त्यत्तिकै बिजी हुने। अब बुहारी मान्छे लौ न नि, अब यिनी चाहिँ अब यिनको काम यस्तो छ, यिनले भ्याउँदैनन् यस्तो उस्तो भनेर अब त्यो धर पनि पाइँदैन। अनि मलाई त्यो मनले पनि मान्दैन कि साथीहरू। अनि म कि साथीहरू, मलाई तपाईँहरूले भिडियोमा हेर्दाखेरि तपाईँहरूले भन्नु पनि हुन्छ, एकदम कमेन्ट पनि आएको थियो होइन, सुन्दा चाहिँ एकदमै जे कुरामा पनि ऊ फिट छ, गाउँमा गए पनि सहरमा गए पनि सबैतिर एकदमै उसलाई भन्नुहुन्छ होइन। अनि मैले आफूले सिकेको अब यत्रो वर्ष भयो होइन, मैले सिकेको पाठ पनि नि, हामी जहाँ जस्तो जस्तो परिवेश छ त्यस्तैमा ढल्ने कोसिस गऱ्यौँ भनेदेखि चाहिँ हामीलाई अलिकति सरल हुन्छ कि साथीहरू। अब म उहाँ गाउँ गएँ, गाउँ त्यस्तो ठाउँ छ, बुहारी मान्छे, ए मेरो त भिडियो मात्रै खिच्ने, भिडियो खिच्ने अनि एडिट गर्ने अनि हाल्ने अनि मस्त नेट चलाउने, मेरो नेटमा काम हुन्छ, त्यो गरेर बस्यो भनेदेखि कसैले देख्न सक्दैन। सासु ती सुन्ता आउँदैन, त्यो त त्यसलाई भिडियो बनाउनु मात्रै आएँ गर्ने हुन्छ अर्कोचोटिदेखि। अब त्यहाँ त्यस्तो माहौल भएपछि भोलिको दिनमा कस्तो हुन्छ त, त्यहाँनिर त्यत्तिकै हुन्छ। अनि त्यो भएर चाहिँ जहाँ जस्तो परिवेश छ, गाउँमा कामहरू हुन्छ, कामहरू सघाउनु पऱ्यो, यसो उसो गर्नु पऱ्यो, त्यही भएर त यति धेरै कोसेलीहरू पनि पाइन्छ, हो कि नै साथीहरू? अनि त्यस्तो भएपछि सबैजनासँग सम्बन्ध पनि राम्रो हुन्छ। अनि सो मैले भन्नु खोजेको हजुरहरूले बुझ्नुभयो होला साथीहरू। सो त्यही हो साथी होइन। अनि म चाहिँ त्यो भएर नेटवर्कै नभएर भिडियोहरू हाल्न ओर्न अलिकति गाह्रै पनि भयो, आएर थाक्यो पनि, गलियो पनि, त्यस्तो त्यस्तो भयो। अनि हिजो चाहिँ मैले भिडियो हाल्न सकिनँ होइन। कहिले कहिले शरीरलाई रेस्ट पनि चाहिन्छ नि, हो कि नै साथी? आमामा, शरीर सबैभन्दा ठुलो कुरा भनेको हाम्रो शरीर हो नि त नि होइन। यो शरीरले नै हामीलाई साथ दिएन भने त हामी केही नै गर्न सक्दैनौँ, हामीलाई गाह्रो हुन्छ होइन। कहिलेकाहीँ रेस्ट पनि चाहिन्छ। सो बुझ्नुभयो होला हजुरहरूले, बुझ्नुहुन्छ भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूले हाम्रो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। आशा गर्दछु मेरो भिडियोलाई like, comment, share and subscribe मेरो युट्युब च्यानल पनि गरिदिनुहुन्छ भन्दै बाई बाई। मेरो युट्युब फ्यामिलीलाई लभ you, lots of Maya.